मुभी स्टार्ट भयो। चलचित्र पूजा सार्की जापानको राजधानी टोकियोको नाकानो जेरो हलको यो 1200 दर्शक क्षमताको हलमा हाउसफुलका साथ जापानमा धेरै पछि यसरी चलचित्र यति धेरै सङ्ख्यामा दर्शकहरूको साथमा स्टार्ट वा भनौँ हाउसफुल भएको यो धेरै पछिको पहिलोपटक हो।
के किन अब? हे पुजारीले शास्त्र पढिस् भने तैँले बाहुन हुन्छस् भनिन्छन्। यहाँ बिहा।
सार्कीले।
आगामी राम्रो राम्रो चलचित्रलाई चाहिँ साथ दिनु होला भन्न चाहन्छु र आउनुभएकोमा धन्यवाद। मुभी जापानको अरू स्टेटमा पनि मार्केट छ, सम्पूर्णले हेर्नुहुनेछ। Thank you.
So, thank you so much,
.
皆様ご協力ありがとうございました。
मान्छेहरूको यति भिड छ तपाईँको। ओके, नायक पल शाह चलचित्र पुजार सार्कीका लागि जापान आएका छन् र नाकानो जेरो हलको यो हलमा चलचित्र सुरुवात हुँदैछ र सुरुवात अघि उनले चलचित्र हेर्न आएका प्रशंसक, दर्शक, समर्थकहरूसँग आफ्ना छोटा धारणा राखे र अब चलचित्र चाहिँ सुरु हुँदैछ। हामी चलचित्र पुजार सार्की हेरेपछि दर्शकहरूका ताजा प्रतिक्रिया पनि लिएर प्रत्यक्ष प्रसारण गर्नेछौँ जापानको राजधानी टोकियोको यो नाकानो जेरो हलबाट।
सुवेदीज्यूको भर्सन सुन्छौँ, त्यसपछि हामी पल शाहजीको भर्सन सुन्छौँ र त्यसपछि हामी सिनेमा सुरु गर्नेछौँ र सबैभन्दा पहिला म आदरणीय विकास सुवेदीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। आजको यो कार्यक्रममा हामीसँग अतिथिको रूपमा आउनुभएका एनआरएनका पदाधिकारीज्यूहरू र अन्य व्यक्तित्वहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार छ। र पुजार सार्की हेर्नलाई तपाईँहरू जे जहाँ कहाँबाट आउनुभएको छ, यहाँहरू सबैको मायाले हामी गदगद भएका छौँ, निकै खुसी लागेको छ। अहिले चलचित्र हेरिसकेपछि तपाईँहरूलाई जे लाग्छ आफ्नो सामाजिक सञ्जालमा आफ्नो ओपन प्रतिक्रिया दिनुहोला र आशा छ यहाँहरू सबैलाई चलचित्र मन पर्नेछ। धन्यवाद, नमस्ते।
र यसै गरेर हामीसँग खाता र ब्याज हामीले व्यवस्था गरेको छौँ र म आयोजकको साथीहरूलाई त्यो खाता र ब्याजको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। एनआरएन जापानको कोषाध्यक्ष आदरणीय दीपक सुनारज्यू, प्लिज म स्टेजमा यहाँलाई आमन्त्रण गर्न चाहन्छु, प्लिज। निगातादेखि उहाँ आउनुभएको छ, निगाता धेरै टाढादेखि एनआरएन जापानको कोषाध्यक्ष। र अब चाहिँ हामी आदरणीय पल शाहको भर्सन सुन्नेछौँ। सबभन्दा पहिले माइक्रोफोन आदरणीय पल